कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि गरिएको हत्याका विषयमा प्रहरीले दोषीलाई उम्काई नक्कली दोषी खडा गरेको सम्बन्धमा भएको आन्दोलन र त्यसबाट सिर्जित समस्याका विषयमा गृह मन्त्रालयले गठन गरेको छानबिन समिति शुक्रबार महेन्द्रनगरमा पुगेको छ। प्रहरी अनुसन्धानप्रति स्थानीयले अविश्वास जनाउँदै चर्किएको आन्दोलनपछि गृह मन्त्रालयले समिति गठन गरेको थियो। महेन्द्रनगर पुगेको समितिले पहिलो चरणमा स्थानीय प्रशासन र प्रहरीसँग छलफल सुरु गरेको प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबारदेखि पीडित पक्ष र अन्य सरकारवालासँग छलफल गरिनेछ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको टोलीले शुक्रबार महेन्द्रनगर पुगेर छलफल सुरु गरेको हो। समितिमा नेपाल प्रहरीका डीआईजी रामप्रसाद श्रेष्ठ, सशस्त्र प्रहरीका डीआईजी बसन्त बानिया, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ र प्रदेश नम्बर 7 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र केसी रहनु भएको छ। यसैबीच बलात्कारपछि निर्मम हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तका आफन्त र परिवारले न्याय नपाइरहेको अवस्थामा चर्किएको आन्दोलन अब सामाजिक सञ्जालमा देखिन थालेको छ। जस्टिस फर निर्मला भनेर अहिले सामाजिक सञ्जाल ट्विटरमा गरिएका ह्यासट्यागहरू ट्रेन्डिङमा आएका छन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको न्यायको माग गर्दै सामाजिक विषयमा चलाइएको जस्टिस फर निर्मला अभियान ह्यासट्याग जस्टिस फर निर्मला ट्रेन्डिङमा आएको छ। घटनाका मुख्य अभियुक्त पक्राउ गर्न नसकेको भन्दै कञ्चनपुरमा स्थानीयहरू विरोधमा उत्रिएका थिए। कञ्चनपुरमा स्थानीयहरू विरोध प्रदर्शनमा उत्रिएसँगै ट्विटरमा यो विषय ट्रेन्डिङमा आएको छ। निर्मलाको हत्या घटनामा सरकारले गम्भीर छानबिन गर्नुपर्ने र दोषीलाई कारबाही गर्न माग गरिएका पोस्टहरू राखिएका छन्। कलाकारदेखि चर्चित पत्रकारदेखि चर्चित लेखक र बुद्धिजीवीहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। ट्विटमा निकै नै सक्रियता देखाएर निर्मलाको हत्या प्रकरण र त्यसबाट सिर्जना भएको परिस्थिति र सरकारले देखाएको मौनताका विषयमा अभियान चलाइएको छ। पोस्टमार्टम रिपोर्टपछि निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको खुलेको थियो। हाल अभियुक्त भन्दै 4 दिन पहिले दिलीप सिंह विष्टलाई प्रहरीले पक्राउ गरेपछि स्थानीय असन्तुष्ट रहँदै आएका छन्। खास अभियुक्तलाई जोगाउन र राजनीतिक संरक्षण दिन सरकार लागि परेको स्थानीयहरूले आरोप लगाएका छन्। केही दिनदेखि चर्किएको आन्दोलन मत्थर पार्न प्रहरीले बिहिबार भएको प्रदर्शनमा गोली चलाएको थियो। त्यसपश्चात उत्पन्न तनावपूर्ण अवस्थालाई नियन्त्रण गर्न कर्फ्यू आदेश समेत जारी गरेको थियो, जुन आज बिहान शुक्रबार बिहानदेखि हटेको छ र त्यहाँको जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएको छ। यसैबीच प्रदेश नम्बर 7 का नेता भीम रावलले निर्मला पन्तको बलात्कारपछि भएको हत्याका विषयमा प्रतिपक्षी दलले अनावश्यक रूपमा त्यसलाई उठाइरहेको, अनावश्यक रूपमा विषय उठाइरहेको भन्ने अभिव्यक्ति दिएसँगै उनको पश्चिम नेपालमा आलोचना बढेको छ। धेरैले सामाजिक सञ्जाल मार्फत भीम रावलले पाएको मत र विश्वासलाई गुमाउँदै गएको आरोप लगाएका छन्।